दर्शकबिन नमस्कार, रक प्रहलाद भ्लग्समा यहाँहरूलाई स्वागत छ। सूर्योदयको आगमनसँगै म चित्लाङ्को यो सुन्दर गाउँमा आइपुगेको छु। के गाउँ भनेर चाहिँ मैले जान्न पाएको छैन, किनभने यस्तो सुनसान छ कि कोही मान्छेहरू देखिन्न, खालि टाढा टाढा दुई तिनजना मान्छेहरू हुनुहुन्छ काम गर्दै गरेको। म त्यहाँ पुग्ने स्थिति पनि छैन र सोध्न पनि पाएको छैन यो कुन ठाउँ हो भनेर। म अब जाँदैछु। हेर्नुहोस्, यो पुरातात्विक पुलहरू कति सानो तर राम्रो हिँड्नको लागि बनाइएको रहेछ। म क्रमशः हजुरलाई गाउँहरू देखाउँदै जानेछु, कृपया भिडियोमा अन्तिमसम्म जोडिनुहोला। कृषि प्रधान देश नेपाल, सुन्दर अनि हरियालीले भरिपूर्ण शान्त देश नेपाल। आहा, यो सुन्दर ठाउँको नाउँ हो टौखेल। टौखेल आइपुगेको छु दर्शकबिन। काठमाडौँबाट उता भक्तपुरतिर पनि टौखेल भन्ने सुनिएको थियो, टौदह, यहाँ पनि टौखेल रहेछ भन्ने कुरा बल्ल थाहा पाएँ। राम्रो छ, रमाइलो छ, हेर्दै जानु होला, म देखाउँदै जानेछु हजुरहरूलाई। खासमा दर्शकबिन, हामी एनटिभीबाट प्रसारण हुने एउटा टिपिकल सिरियलको लागि आएको हौँ चित्लाङमा। सो अब चाँडोभन्दा चाँडो हजुरहरूले यो हाम्रो मुभी जे हुन्छ नेपालमै हुन्छ भन्ने मुभी छिट्टै एनटिभीबाट हेर्न पाउनुहुनेछ। फाइनली म त्यो सिनको लागि एउटा लोकेसन प्लस प्रप्स खोज्न आएको, भेटेँ, आइपुगेँ। ल, म आइपुगेँ मेरो डेस्टिनेसनमा। हो ल, निकै मनोरम सहर। आऊ लौ बिस्कुट लौ लौ यस लौ ल आऊ आऊ खाऊ खाऊ। फाइनली म मेरो डेस्टिनेसनमा आइपुगेको छु। यो जस्तो लाग्छ हो होइन। दिदी, म हजुरलाई नै भेट्न आएको। नमस्कार, म काठमाडौँबाट एनटिभीको एउटा सिरियलको लागि आएको है। यहीँ हो हाम्रो त्यो फलामहरू बनाउने ठाउँ, सही ठाउँमा आइपुगेको छु म। दर्शकवृन्द, हजुरको शुभ नाम के पर्यो?
मेरो पानमाया विश्वकर्मा।
पानुमाया विश्वकर्मा। ओके, पानुमायाजीलाई भेटिएको छ, उहाँको घरमा आइपुगेँ। ल,
बाबुले भत्काउन मानेन,
ए हो नि, यो कुराहरू त संरक्षण गरेर राख्नुपर्छ।
पुरानो टोयलेट पनि भत्काउन मानेन। पछि पछि एकदम अमूल्य हुन्छ मम्मी, यो भत्काउने होइन।
हो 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 नि, ल जान्नु,
के अरे भत्काउनु पर्दैन भनेर भत्काउनै दिएन बाबुले।
एकदम जान्नु भएको रहेछ। ल
अनि यो स्याउको बोट पनि राख्नुपर्छ अरे, एकदम अक्सिजन आउँछ मम्मी, यो उ गर्नुहुन्न भने मैले पेलेर फालिदिनु लगाएको।
अँ ए
अनि यो खुर्पानी भन्ने उ त्यो फलिरहेछ, त्यो हेर्नु त फलिरहेछ, ऊ हेर्नु झपक्कै झपक्कै फलिरहेछ।
खुर्पानी मलाई थाहा छ हजुर।
अब उयो जेठ भएर त खानुहुन्छ, असारमा त खानुहुन्छ, उयो झपक्कै गेडा फल्छ।
ए हुन्छ, ओहो ओहो राम्रो रहेछ।
अनि एकदम अब अर्को कुखुरा पनि छ, बाख्रा पनि छ,
ल धेरै धेरै धन्यवाद, खुसी लाग्यो है। अब तपाईँहरूलाई पनि लिन सकिन्छ, समेट्न सकिन्छ होला।
सकिन्छ।
के छन् एक दुईजना गाउँलेहरू पनि अब आएको बेलामा चाहिँ
यहाँ सुटिङ पनि गर्न सधैँ आउँछ नि त उ यहाँनिर।
कहाँनिर?
उ यहाँनिर यो अहिले उयो ट्र्याक्टरहरू दुइटा प्लास्टिक ओढेको त्यहाँ तल मुनि ठुलो गरा जहिले सुटिङ, त्योभन्दा माथि पनि
अँ अँ हो, यो कुन सिरियलको लागि आउँछन्
खोइ कुन सिरियलको लागि आउँछन्, बसहरू लिएर आउँछन्, सुटिङ गरिरहन्छन्। म त
यतै यतै यो बाटो कहाँबाट आउँछ यता?
यो बाटो छ त यताबाट यहीँ निस्किन्छ।
ए
त्यो तपाईँ अब अघि गाउँबाट सर्टकट बाटो आउनुभयो होइन, त्यहाँबाट सिधै तल गएपछि तल्ल पुगिन्छ, अनि तलबाट यसै आइन्छ।
ओहो
यो पिचै पिच हो, जम्मै जम्मै पिच छ त यति त।
ए ए
उता मार्खु जाने बाटोमा मात्रै पिच छैन, यता त सबै पिचै पिच छ।
ए ल धन्यवाद। ल हाम्रो आमाको यो कर्मथलो म एकचोटि देखाउँछु दर्शकबिन। मलाई प्रप्स यही नै चाहिएको हो, कोदालोहरू यताउति बस।
मोबाइलदेखि सबै
ल मलाई यो काम सिकेर यही एक्टिङ गर्नु छ।
हजुर। रक्सी पनि बनाउँछु त्यहीँ नै, त्यो हुने हो कि नहुने हो फेरि त्यो
ए गजब भयो, झन् गजब, गजब गजब छ, गजब छ, जे छ राम्रो छ। यो रहेछ। हस् ल दर्शकबिन, अब आउने सिरियलमा मलाई यहाँ देख्नुहुनेछ हजुरले।
गोलहरू सबै अब भाँडाहरू। हजुर, कुन सिरियलमा आउनुहुन्छ हामी हेर्छौँ नि त।
ल हुन्छ, म भन्छु।